मानिलिनुस् बनायो अरे अमरेशले, के गर्छ त्यो सरकारले? त्यो पनि गठबन्धनकै सरकार हुने भयो। त्यसले संविधान संशोधन गर्न सक्छ? त्यसले यो 75 लाख बचतकर्ताको पैसा वसुल गर्न सक्छ? त्यसले दुध किसानको पैसा दिन सक्छ? त्यसले निर्माण व्यवसायको पैसा दिन सक्छ? त्यसले उखु किसानको चाहिँ अनुदान दिन सक्छ? त्यसले चाहिँ के अरे मिटर ब्याजीहरूको कब्जामा गएको आम जनताको सम्पत्ति वापस गराउन सक्छ? त्यसले सडकमा तातेका विभिन्न शक्तिहरूलाई चित्त बुझाउन सक्छ? त्योसँग के स्ट्रेङ्थ कि उसले भनेको जनताले मानोस्, जनताले पत्याओस्। आज 89 र 79 भनेपछि 168, त्यसमा उसलाई सोध्नु जोड्नुहोस्, के अरे महन्त ठाकुरको लागि जोड्नुहोस्, अघि अरूलाई तपाईँले जोड्नुभयो भने झन्डै झन्डै दुई तिहाईको सरकार हो। संविधान संशोधन गर्ने त्यो नैतिक आधार हुनुपर्छ नेतामा।